नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कन्या राशिका साथीका लागि यो 2081 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौं। हामीले व्याख्यात्मक राशिफल अथवा हामीले प्रस्तुत गर्ने राशिफलमा के के हुन्छन्, तपाईले कसरी प्रयोग गर्ने, यसका आधारहरू के के हुन्, सविस्तार व्याख्यात्मक राशिफल हामीले मेष राशिमा गरिसकेका छौं। आज हामी तपाई कन्या राशिका लागि फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौं। कन्या राशिका साथीका लागि माघ महिनामा, यो महिनामा तपाईका लागि पञ्चम स्थानमा सूर्य ग्रह बस्दछन्। पञ्चम स्थान भनेको विशेष गरेर सन्तान भन्ने कोठा हो। यो कोठामा सूर्य ग्रह बसेर शास्त्रले के बताएका छन् भने यसरी दैन्यम अर्थनाश भनेका छन्। तपाईलाई दरिद्रतासँग जोडेर अर्थनाशसँग जोडेर कुराकानी जोड्दैछन् सूर्य ग्रहले प्रमाण सहित। यसो भएपछि सूर्य ग्रहका आधारमा तपाईलाई दरिद्रता हुन सक्छ, अर्थनाश हुन सक्छ भनेका कारणले गर्दा सूर्यसँग जोडिएका यावत काम कारवाही, व्यापार व्यवसाय, जागिर जेमा होस् दरिद्रता नहोस् भन्नका लागि तपाई सजग रहनु पर्यो, जोगिनु पर्यो। कहाँ कहाँबाट यस्तो हुन्छ हामी संकेत गर्दैछौँ। कुरा के रहन्छ भने सूर्य ग्रह आफैमा जागिर प्राधान्य ग्रह हो। देशमा होस् विदेशमा होस् जहाँ होस् जागिरमा दण्ड जरिमाना भोग्नुपर्छ कि भन्ने संकेत गर्दछ। एक अर्को सूर्य ग्रह आफैमा आगोको लक्का हो। आगो हुरहुर बालेर तपाईले केही काम गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ भने आगो एकातिर नबलेर अर्कातिर सल्किदिन्छ र फेरि दरिद्रताको संकेत गर्दैछ। यसो भएका कारणले गर्दा आगो लागीबाट हुनबाट विशेष जोगिनु होला तपाई कन्या राशिका साथीहरू। अर्को सूर्य ग्रह कारकत्वका आधारमा वैदेशिक रोजगारी र विदेशबाट अर्को देश जानलाई तपाई प्रयास गर्दै हुनुहुन्छ र विदेश जानका लागि पैसा दिँदै हुनुहुन्छ भने बडो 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 सावधान रहनुहोला। चुप्प लागेर बसेर हुँदैन, पैसा नदिई हुँदैन। पैसा बोकेर जाँदा बाटोमा हराउने, चोरी हुने, होइन डकैती हुने वा लगेको पैसाले तपाईको काम नबन्ने, खोइ मलाई कहिले पैसा दिस भनेर भनिदिने हुन सक्छ कि भन्ने संकेतका आधारमा दरिद्रताको संकेत गरेका कारणले गर्दा तपाईले दिएको पैसाको प्रमाण तपाईले कुन तरिकाले राख्ने, भोइस रेकर्ड गरेर हुन्छ कि भिडियो रेकर्ड गरेर हुन्छ कि कुनै मलाई पर्ची दे अथवा केही रसिद दे भनेर मागेर हुन्छ कि कुनै पनि ढङ्गमा तपाईले भोलि त्यो गयो भने, त्यसले खायो भने खोज्न सक्ने उपाय के हुन सक्छ, तपाई आफैले सावधानीपूर्वक अपनाउनु होला। यो अर्को कुरा। अर्को कुरा तपाई आफू सजग रहनका लागि र भगवानसँग कृपा माग्नका लागि, हे भगवान, भगवानको कृपा रह्यो भने केही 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 बिग्रिँदैन। त्यसो हुनका लागि सूर्यदेव मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, तावा राखेको पानी खाने, सूर्य भगवानलाई अर्घ्य चढाउने, देवता मलाई रक्षा गर्नुहोला, अब काम गर्नै पर्छ, चुप लागेर बसेर हुँदैन भन्ने हिसाबले तपाईँले केही न केही उपाय अपनाउन सक्नुहुन्छ। अर्को कुराकानी रहन्छ सूर्य ग्रह चाहिँ यो सन्तान भन्ने कोठामा बसेका कारणले गर्दा तपाई कन्या राशिका सन्तानहरूमा लगानी गर्दै हुनुहुन्छ भने पनि बडो बडो सावधानीपूर्वक लगानी गर्नुहोला। सन्तानका पक्षबाट तर्फबाट सन्तानका लागि गरिएको खर्च दरिद्रताको संकेत गर्दैछ, त्यो कुरा बडो विचार पुर्याउनु होला। यही कोठामा 10 गतेदेखि 26 गतेसम्म बुध ग्रह बसेर रोग भयम शोकश्च भन्दैछन्। फेरि रोगको डर हुँदैछ अरे, शोक पनि हुन सक्छ अरे, यसै भन्दैछन् यही कोठामा बसेर। त्यसो भएका कारणले गर्दा सन्तानसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय लगानी सबै कुरामा चुपा लागेर बस्नु भनेको होइन हामीले, तर सावधानीपूर्वक काम गर्नु है। बिग्रन्छ है, बिग्रिने बेलामा विनाशकाले विपरीत बुद्धि हुन सक्छ है, बुद्धि विपरीत भएर फेरि कुराकानी बिग्रन सक्ला भनेर संकेत हामी गर्दैछौँ कि सावधान रहनु, नबिग्रियोस् ननासियोस् भन्ने कुरा गर्दैछौँ। फेरि सूर्य ग्रह आफैमा कारकत्वका आधारमा हेर्ने हो भने बुवा स्वसमानका व्यक्तित्वहरू, बुवाले दिएको सल्लाह सुझाव लगानी जे छ अनावश्यक बेकारमा खर्च हुन्छ, त्यो काम दिँदैन, भोलि कालान्तरमा काम नदिने भइदिन जान्छ भन्ने संकेत गरेका कारणले गर्दा बुवासँग पनि धेरै आर्थिक व्ययभार नपार्नु होला। तपाईले यो महिनामा बुवालाई व्ययभार पार्नुभयो भने तपाई पनि डुब्नुभयो, बुवाको लगानी पनि डुबाउनु भयो, यो कुरा विचार गर्नुहोला। यति कुराकानी रहेको छ सूर्य ग्रहको बारेमा नकारात्मक कुराकानी रहे पनि आफू जोगिएर अगाडि बढ्नुहोला। हामीले यो कुराकानी संकेत गर्यौं र सँगसँगै अब हामी मंगल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौं।
मंगल ग्रह चाहिँ यो महिनामा विशेष गरेर 9 गतेसम्म आय भन्ने कोठामा लाभ सुखम भन्दैछन् भने 10 गतेदेखि यतापट्टि कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा सरेर आएर यिनले सुखम शोकम भन्दैछन्। चाहिँ लगभग मंगल ग्रह चाहिँ तपाईँका लागि यो महिनामा सकारात्मक जस्तै देखिए। किनभने मंगल ग्रह आय भन्ने कोठामा लाभ भनेपछि रुपैयाँ पैसा नाफा हुन्छ, लाभ हुन्छ, सुख प्राप्त हुन्छ, राम्रो किसिमको कुराकानी गरेका छन् हैन। अनि सँगसँगै फेरि यतापट्टि सर सुखम अनि शोकम, शोक भन्ने शब्दलाई चाहिँ दोस्रो वरीयता क्रममा राखेको छ। ज्योतिष शास्त्रमा र संस्कृतमा यो यति धेरै विचार गरेर राखिएको हुन्छ कि यही शोक भन्ने अगाडि थियो र सुख भन्ने पछाडि थियो भने चाहिँ मात्रात्मक हिसाबमा धेरै शोक थोरै सुख भन्ने हुन्थ्यो। यहाँ चाहिँ सुखलाई अगाडि ल्याएको छ, शोकलाई पछाडि लगेको छ भने सामान्य शोक धेरै सुख भन्ने बुझ्नुपर्छ। यस अर्थमा संस्कृतमा यति धेरै विचार गरेर शब्दको व्यवस्थापन गरिएको हुन्छ। अनि यहाँ पनि लाभ सुखम राम्रै राम्रो कुराकानी रहेको छ। यो भएका कारणले गर्दा मंगल ग्रहले तपाईलाई यो महिनामा राम्रो दिने भए कहाँ कहाँ आय आर्जन हुन्छ, आय बढ्छ। तर मंगल ग्रहका कारणले गर्दा भनेपछि मंगल ग्रहसँग जोडिएका काम कारवाहीमा के के हुन्? मंगल ग्रहको कुराकानी हो जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको व्यापार व्यवसाय जागिर लगानी जे छ, अर्को चिकित्सा क्षेत्रको जे छ, आर्मीमा प्रहरीमा जे छ, तपाईका यी क्षेत्रमा राम्रा हुन्छन्, आय बढ्छन् भन्छ। बुहारी ज्वाइँसँग पनि राम्रो हुन्छ अरे, उपहारहरू प्राप्त हुन सक्छ अरे, मित्र साथीभाइले पनि सुख दिन्छन् अरे, माउलीको रोग पनि तपाईँले विषय भएको महसुस गर्न पाउनुहुन्छ, मेसिनरी सामानहरू प्रयोग गरेर तपाईँले कुनै काम गर्न सक्नुहुन्छ, यो महिनामा सरसफाई गर्न सक्नुहुन्छ, स्काभेटर लगाउन सक्नुहुन्छ, घर भत्काउन सक्नुहुन्छ, नयाँ सरसफाई गर्न सक्नुहुन्छ। सहज भाग्य भन्दैछ। दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो मंगल ग्रह आफैमा, त्यसैमा पनि सहज भाग्य भनेपछि मंगल ग्रहले नै भाग्य दिने भएका कारणले गर्दा तपाईका दाजुभाइ दिदीबहिनीका वर्षौंदेखि नबनिएका काम, वर्षौंदेखि फेल भएको, वर्षौंदेखि विवाह नभएको, वर्षौंदेखि भिसा नलागेको ठुलठुला कामहरू भाग्य भनेपछि भाग्य चम्कन्छ, राम्रो हुन्छ भन्ने अर्थमा चाहिँ तपाईले पनि साथ सहयोग समर्थन परामर्श हुन्छ, लगानी हुन्छ, केही न केही गर्नुहोला तपाईका आफ्ना दाजुभाइ दिदीबहिनीलाई। यो 9 गते भित्रमै बन्न सक्ने प्रबल सम्भावना ठिकै छ, पछाडि गयो नि भने पनि त्यस्तो ठुलो नकारात्मक अवस्था छैन, पछाडि पनि गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै मेलमिलाप हुन सक्छ अरे। यो महिनामा तपाईले वर्षौंदेखि मुद्दा लड्नु भएको छ अथवा केही कोहीसँग अर्कै कुरामा झगडा परेको छ भने मेलमिलाप गर्नका लागि यो महिना तपाईका लागि विशिष्ट राम्रो हो। 9 गते भित्र भयो भने त झन् धेरै राम्रो हो, 9 गते पछि नै भयो भने पनि ठिकै ठिकै राम्रो। अब होइन, जस्तो अङ्कका आधारमा हेर्ने हो भने 9 गते भित्र भयो भने 1 करोडमा मिल्ला, 10 गते 12 गते भयो भने 1 करोड 20 लाख 25 लाख लाग्ला, कुरा त त्यति नै हो। अथवा 5 करोडमा मिल्ला, 10 गते भन्दा पछाडि 6 करोड दिनु पर्ला होइन, करोडकै हिसाबमा भन्यो अथवा त्यसैलाई हजारमा भन्यो भने लाखमा भन्यो भने जस 9 गते भित्र भयो भने क्षति कम हुन्छ मेलमिलाप गर्दाखेरि। 9 गते भन्दा पछाडि भने क्षति अलिक बढी भए पनि समग्रतामा यो महिना तपाईँको ठिक ठिकै क्षति हुन्छ, ठुलो क्षति हुँदैन। पहिलाको जस्तो पुरा कति हो कति डिमान्ड गर्दैन उसले। यो कुरा विचार गर्नु होला। हरेक क्षेत्रको मेलमिलापमा तपाईँ जान सक्नुहुन्छ र सँगसँगै कर्मकाण्ड सिक्न सक्नुहुन्छ। कुनै सामान बिक्री गर्नुपर्नेछ, घर बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ अथवा तपाईँको कुनै सवारी साधन बेच्नुपर्नेछ भने तपाईँले यो महिनामा बिक्री गर्नका लागि मोहिनी पूजा भन्ने हुन्छ। मोहिनी जग्गा बेच्न, घर बेच्न मोहिनी पूजा हुन्छ। त्यो घर हेरेपछि, त्यो जग्गा हेरेपछि किन्ने मान्छेलाई किनु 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 लागोस् भनेर केटाकेटी हेरेपछि मन परेको मन परे जस्तो बनाए जस्तो मोहिनी पूजा हुन्छ। त्यो पूजा गराउन सक्नुहुन्छ, आफैले पनि गर्न सक्नुहुन्छ। ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः सम्झिने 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 त्यो केही विधिहरू हुन्छन्, तिल जौ हुन्छ नि, यस्ता चिज उम्रिने चिजहरू लगेर छर्ने विधिहरू हुन्छन्। हामीलाई विधि सोध्न सक्नुहुन्छ वाट्सएपमा। तपाईँले यो काम गर्नुभयो भने विक्रय हुन सक्छ अरे है यो महिनामा। र कानमा अनि काँधमा कुनै समस्या छ, चेकअप गर्नुपर्नेछ भने यो महिनामा चेकअप गर्नुभयो भने ठुलो क्षति नभइकन सहज तरिकाले निको हुन्छ। नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएनन् भने औषधिले काम गर्दैन, तर अहिले अनुकूल छन् ग्रहहरू, औषधिले भरपूर काम गर्छ भन्ने कुरा यहाँबाट गरौँ। मंगल ग्रह यतापट्टि सरेर आइसकेपछि यो कोठाका लागि पनि मध्यम मध्यम राम्रो भयो, सुख हुन्छ, शोक पर्छ।
कुनै व्यक्ति बितेर जान सक्ला, केही चिज हराउन सक्ला, सानो तिनो हराउन सक्ला, होइन? करोडको नाफा भयो, सुख भयो भने पनि लाखको शोक पर्ला, होइन? हराएर ओर दुःख पर्ला। यो कुराकानी रहेको छ। यसलाई यसरी बुझ्नु राम्रो हुन्छ। सँगसँगै अर्को कुरा रहेको छ, पेसा परिवर्तन गर्नका लागि पनि तपाईलाई यो महिनामा राम्रो छ। सोच्दै हुनुहुन्छ के गरौँ, कसो गरौँ, कुन पेसा अपनाऊ, यो पेसा नगरेर अर्को पेसामा जाउँ कि जस्तो लाग्छ भने यो समग्र कोठाकै नाम हो पेसा, समग्र कोठाकै नाम हो कर्म भनिन्छ। यो कर्म भन्ने कोठा हो। यो कर्म भएका कारणले कर्म परिवर्तन गर्न सक्नुहुन्छ, काममा सफलता मिल्छ, बुवासँग र सासु आमासँगको सम्बन्ध राम्रो हुन्छ, उहाँले भनेको मान्नुहुन्छ भनेको छ। तर बुवाको कुरा चाहिँ अघि सूर्य ग्रहले नकारात्मक भनेका कारणले गर्दा मध्यम मध्यम मात्रै राम्रो भयो, किन उतापट्टि सूर्यले नराम्रो भनिरहेको छ। सँगसँगै अर्को कुराकानी के रहन्छ भने यही कोठामा पद प्रतिष्ठा प्राप्त हुन्छ भनौँ। तपाईको सरुवा बढुवाका लागि केही छ भने सामान्यतया ठिक ठिकै राम्रो हुन्छ भनौँ न। तपाईँले सोचे जस्तो राम्रो नभए पनि, किन सूर्य ग्रह त नकारात्मक नै हो, सूर्य ग्रहको कुरा हो त्यो, पद प्रतिष्ठा सरुवा बढुवा प्रमोसन दिने भनेको। तर यहाँ मंगल ग्रहले सकारात्मक भएका कारणले ठिकै ठिकै ठिकैको राम्रो गर्छ, लक्ष्य प्राप्ति गर्नलाई पनि तपाईँलाई सहयोग गर्छ, कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्ने हुन्छ, सपना देखिन्छ, यो यो राम्रो हुन्छ, यो यो गर्न पाए हुन्थ्यो, यस्तो हुन्छ नि, यस्तो खालको सपना देख्न सकिन्छ। यसो भएका कारणले गर्दा लगभग मंगल ग्रहले तपाईँलाई लगभग राम्रै कुराकानी गरे। अब तपाईको आफ्नो व्यक्तिगत काम छ भने पनि दाजुभाइ दिदीबहिनीसँग सर सल्लाह सहयोग परामर्श लिएर काम गर्नुभयो भने बढी मात्रामा राम्रो भयो, मंगल ग्रह सकारात्मक रहेका कारणले गर्दा। अब कुरा के हुन्छ भने मंगल ग्रह यहाँ बसेर सकारात्मक बनाएका कारणले गर्दा, यहाँ सरेर सकारात्मक बनाएका कारणले गर्दा स्वामित्व ग्रहण भन्ने अर्को एउटा शब्द हुन्छ ज्योतिष शास्त्रमा। स्वामित्व ग्रहण चाहिँ 1 को अङ्क मेष राशिको स्वामी ग्रह मंगल ग्रह हो, 8 को अङ्क भनेको वृश्चिक राशिको स्वामी ग्रह मंगल ग्रह हो। यसो भएपछि यो कोठाको मालिक ग्रह मंगल ग्रह हो। यो कोठामा भएका कुराहरू राम्रो बनाउन सक्छ सम्भावना, र सँगसँगै यो कोठाको मालिक ग्रह पनि मंगल ग्रह हो। स्वामित्व ग्रहणका दृष्टिकोणले यो दुईटा कोठालाई पनि राम्रो बनायो मंगल ग्रहले। लगभग अघि पनि हामीले यहाँ जोडेका छौँ, दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ भनिसकेका छौँ। यो कोठाको प्राय प्राय कुराहरू तपाईँका लागि राम्रा हुन्छन्। यी सबै प्राय कुराहरू यो कोठाबाट हेरिन्छ। रुचि जाग्ने, अठोट जाग्ने, बुवाको रोग कम भएको महसुस हुने, उद्योग धन्दामा तपाईँको लगानी वा लगाव बढ्ने, केही उद्योग खोल्नु जस्तो लाग्ने, औषधि उपचारको ज्ञान प्रयोग गर्न खोज्ने, कामदारहरूसँगबाट राम्रो काम लिन सकिने, तपाईँको यो महिनामा बाहुबल बल बढेको महसुस हुने, अल्छी जाने, धैर्यताको मात्रा बढ्ने, प्राथमिक शिक्षा, सुरुवातीको शिक्षा, कुनै पनि क्षेत्रको सुरुवातीको शिक्षा तपाईँले लिन सक्नुहुन्छ, पराक्रम बढेर जाने, सहज दाजुभाइ दिदीबहिनीले साथ दिने, उनीहरूले पहिला पहिला साथ दिँदै थिएनन् भने पनि यो महिनामा साथ दिन सक्ने, प्रवृत्तिगत हिसाबमा तपाईँ फटा मान्छे, चरित्रहीन भएकी केटी हुन्छ नि, के के भन्दै थिए भने पनि होइन अहिले त सप्रेको छ भन्न थाल्छन् तिनै मान्छेले। त्यसो भएका कारणले गर्दा यो कोठामा मंगल ग्रहले स्वामित्वका आधारमा राम्रो गरे भने यो कोठा भनेको नकारात्मक कोठा हो। यो अष्टम कोठा भनेको त्यो नकारात्मक हुनबाट जोगाउँछ, अथवा दुर्घटना हुनबाट जोगाउँछ, अङ्गभङ्ग हुनबाट जोगाउँछ, कष्ट हुनबाट जोगाउँछ, डर, अत्याधिक डर लाग्नबाट जोगाउँछ, आरोपहरू आउनबाट जोगाउँछ, खुट्टामा कुनै समस्या हुन सक्छ भने त्यो पनि जोगाउँछ, मृत्यु हुन सक्ने सम्भावनालाई पनि जोगाउँछ, जलको यात्रा गराउँछ। तपाईँको भने भूत प्रेत बाधा तपाईँको केही छ भने डर मात्रै लागिरहन्छ, तर्साए जस्तो लाग्छ, के के लाग्छ भने त्यसको स्वस्ति शान्ति पूजापाठ गर्नका लागि पनि तपाईँलाई यो महिनामा मंगल ग्रहले साथ दिएको छ। आकस्मिक धन चिट्ठाहरू पर्न सक्ने प्रबल भन्दा प्रबल सम्भावना बनाउँछ मंगल ग्रहले। यसरी ग्रहले कुन कोठामा कसरी सम्बन्ध बनाएर राम्रो गर्छ भन्ने कुरा हामी राख्छौँ यो ढङ्गमा। हामीले चिना हेर्ने तरिका पनि यही हो। चिनाको मूल सिद्धान्त नै यही हो कि यही तरिकाले तपाईँको चिनामा ग्रहहरू राखेको हुन्छ। कुन कुन विषय कहाँबाट कसरी लिङ्क जोड्छ र काम गर्छ भनेर कुराकानी राख्छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्छन् र तीन ठाउँमा पुग्छन्। कुरा के हुन्छ भने 9 गतेसम्म बुधले धन लाभ सुखम राम्रो राम्रो कुरा गर्छन् है। 10 गतेदेखि फेरि 26 गतेसम्म बुध ग्रहले यहाँनिर आएर नराम्रो कुरा गर्छन्। रोग भयम शोकश्च, रोग लाग्ने, शोक हुने, अघि पनि हामीले कुराकानी जोडेका थियौँ बुध ग्रहको नकारात्मक। फेरि 27 गतेदेखि अन्तिममा फेरि बुध ग्रहले नकारात्मक बताउँछन्। यहाँनिर शत्रु कोठामा आएर स्वास्थ्य भन्ने कोठामा आएर अलाभ स्थिति, अलाभ हुने स्थिति। यो मध्यम मध्यम मात्रै कुराकानी गरे भनेपछि लगभग बुध ग्रहको राम्रो अवस्था पनि 9 गतेसम्म रहेछन्। 9 गतेसम्म चाहिँ धन सुतादि लाभ यसो भनेका कारणले गर्दा बुध ग्रहले सासू ससुरा, आमा र आमा समानका व्यक्तित्वहरू, आमा सानीमा ठुलेमाका माध्यमबाट सँगसँगै कृषि कर्मसँग जोडेर मातृभूमिको यात्रा गर्दै हुनुहुन्छ भने यी कुरामा राम्रो गर्छन् 9 गतेसम्म तपाईका लागि। अनि सँगसँगै पशुपालन गर्दै हुनुहुन्छ, पशुपालन पहिलेदेखि छ अथवा अहिलेदेखि पशुपालन सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो हुन्छ भने घर बनाउने, घर किन्ने, घर साट्ने फेर्ने यस्तो केही कुरा सोच्दै हुनुहुन्छ भने पनि 9 गतेसम्म चाहिँ बुध ग्रहले एकदमै राम्रो साथ दिँदैछन्। र सँगसँगै छल कपट हुनबाट तपाईँलाई जोगाउँछन्। कसैले छल कपट गर्दैछ भने पनि जोगाउँछन् भने बगैँचाको सेवा गर्नुभयो भने, बगैँचा लगाउनु भयो भने राम्रो हुन्छ भने मितले पनि तपाईँलाई साथ सहयोग समर्थन गर्छन्। र सवारी साधन किन्ने बेच्ने केही सोच आएको छ भने पनि तपाईँले यो महिनामा किन्ने बेच्ने साट्ने फेर्ने गर्न सक्नुहुन्छ भने प्राथमिक शिक्षा, कुनै पनि कुराको प्राथमिक शिक्षा छ त्योभन्दा माथि उठेर अलिकति केही गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो महिनामा बुध ग्रहले 9 गतेसम्म भरपूर साथ दिँदैछन्। यो कुराकानी रह्यो भने अब हामी शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिछौँ। शुक्र ग्रह यो महिनामा राशि परिवर्तन गरेर पनि तपाईँलाई नकारात्मक बताउँदैछन्। शुक्र ग्रहको मूलतः कुरा के रहन्छ भने शुक्र ग्रह रहन्छन् 17 गतेसम्म षष्ठ स्थानमा शत्रु भन्ने कोठामा बसेर शत्रु भयम पीडा छ भन्दैछन् भने 18 गतेदेखि यतापट्टि सरेर शोक अति भयम, शोक पनि हुन्छ, अत्यन्त भय हुन्छ, डर हुन्छ भन्दैछन्। यसो भएपछि शुक्रका काम र शुक्र बसेको कोठाका कामहरूमा जोगिनु पर्यो, सावधान रहनु पर्यो। यहाँबाट तपाईँलाई दुर्घटना हुँदैछ, नराम्रो हुँदैछ भन्ने कुरा बुझाउँदैछ यसले। कुरा के गर्छ भने शुक्रको काम भन्नाले शुक्रसँग जोडिएको स्त्री प्राधान्य काम, विलासितासँग जोडिएको लग्जरियस आइटमको काम, लत्ता कपडाको काम, लिक्वर सपको काम अथवा विलासितासँग जोडिएको गीत सङ्गीत वाद्यवादनसँग जोडिएको काम, कारवाही, व्यापार व्यवसाय, यात्रा सबैमा कसो न कसो क्षति हुने, कसो न कसो आरोप आउने, के हुने, नराम्रो हुने हुन्छ। यो कुरामा बडो सावधानीपूर्वक जोगिएर काम गर्नुहोला। एउटा अर्को कुराकानी रहन्छ, शुक्र ग्रह चाहिँ यो शत्रु भन्ने माउली भन्ने कोठामा बसेका कारणले गर्दा माउलीसँग, शत्रुसँग, जेल नेल मुद्दा मामिलासँग बडो जोगिनु होला। शत्रुलाई पनि मुद्दा नलागोस्, मुद्दा लागेपछि त्यसै दिमाग खराब गर्छ भनेर तपाईँ जोगिनु होला यसमा है। र तपाईँको मुद्दा छ, जेल नेलमा हुनुहुन्छ भने पनि चुपा लागेर बस्नु, यो महिना कटाउने मात्रै कोसिस गर्नु, यसमा केही गर्न खोज्नु झन् फस्छ। त्यसो भएका कारणले गर्दा बरु यिनै शुक्र ग्रहको मन्त्र जप्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः पर्खिन सक्नुहुन्छ है। यो कुरा विचार गर्नुहोला। अनि सँगै शुक्र ग्रह चाहिँ यतापट्टि सरेर आउँछन् र यो कोठामा आउँछन्। यो चाहिँ प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध, गुप्त रोगसँग जोडिएको कोठा हो। शुक्र ग्रहको आफ्नो काम पनि शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग हुन्छ नि। यो कुरा भएका कारणले गर्दा श्रीमान श्रीमती, प्रेमी प्रेमिका, यौनाङ्ग, यौन गुप्त गुप्त कुरा, यिनीहरू कुरा ढ्याङ्ग निस्किन्छन् र फेरि फसाद पर्न सक्छ है। यो कुरा विचार गर्नुहोला, जोगिनु होला, नबिराउनु, नडराउनु। बिराउनु भएको छ भने डराउने हो, किनभने किन डराउनु पर्यो, डराउनै पर्दैन, त्यो कुरा रहेको छ। तर बिग्रन्छ कि भन्ने सङ्केत चाहिँ गर्दैछ यसले है। श्रीमती हुँदाहुँदै अर्कातिर जानुभयो, प्रेमी हुँदाहुँदै अर्कातिर जानुभयो, त्यसले फेरि दिमाग खराब गर्यो भने चाहिँ कुरा बिग्रिन्छ है। यो शुक्र ग्रहले त्यता बिगार्दैछ है। यो महिनामा खुब खुब धेरै सावधान रहनुहोला। र शुक्रबारको दिनमा बिहान ब्रह्म मुहुर्तमा उठेर माछा, पानीमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खान खुवाउने, शुक्रको मन्त्र पढ्ने, ओम सोम शुक्राय नमः भन्ने मन्त्र पढ्ने र अत्यन्त गरिब भन्दा गरिब दीन दुखी महिला वा साना कन्याकुमारी केटीलाई कपडा, लत्ता कपडा, कुनै जाडोको कपडा दान गर्नुभयो भने त्यसले तपाईलाई यो शुक्रको दोष हुनबाट जोगाउँछ। ठुल्ठुलो घटना दुर्घटना वा मुद्दा मामिला जेल मेल हुनबाट जोगाउँछ। यो कुरा विचार गर्नुहोला। हामी यसरी ग्रहको बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँ सावधान रहनुहोला यो यो कुरामा र यो यो कुरामा अग्रसरता देखाउनु होला, अगाडि बढ्नु होला भन्ने कुराकानी हो हाम्रो। डर देखाउने वा हौस्याउने कुरा होइन। शास्त्रले के भनेको छ त्यो कुरा राख्ने प्रयास गर्छौँ हामी। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू, नराम्रा गतेहरूका बारेमा जानकारी गराउँछौँ। अब यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, किन कसरी कसरी यो कसरी प्रयोग गर्ने यो सबै हामीले त्यहाँ बताइसकेका छौँ। हामी फटाफट कुराकानी जोड्छौँ। राम्रा गतिहरू मध्येमा 6, 7, 8, 9, 10, 12, 19, 20, 21 यी गतेहरू राम्रा हुन् भने 27 र 28 गते पनि राम्रा गते हुन्। 8 गते र 10 गते विशेष राम्रा गते हुन्। तपाईँले ठूलो लगानी, ठूलो काम, लामो यात्रा, विशेष काम, विशेष व्यक्तिलाई भेटघाट गर्नुपर्छ भने यी दिनमा पार्नुभयो भने राम्रो मध्येमा पर्छ। अनि सँगसँगै नराम्रा गतेहरू, विचार पुर्याउनु पर्ने गतेहरू 4, 5, 14, 23 र 25 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। बडो जोगिएर काम गर्नुहोला। 4 गते र 25 गते झन धेरै नराम्रो हो, ठुलो घाउ, चोटपटक, दुर्घटना, ठुलो जीवनभर सम्झिनु पर्ने हो, त्यो दिन त मेरो जीवनको सबैभन्दा कालो दिन थियो भनेर सम्झिनु पर्ने अत्यन्त दर्दनाक रहेको कारणले गर्दा यसमा बडो जोगिएर काम गर्नुहोला। कहिलेकाहीँ यही दिनमा गर्नुपर्ने हुन्छ, यही दिनमा यात्रा गर्नुपर्ने, यही दिनमा परीक्षा दिनुपर्ने, यही दिनमा मान्छे भेट्नुपर्ने, न्याक्क भएर आउँछ त के गर्ने? चुप लाएर बस्न सकिँदैन, काम त गर्नु पर्यो। भगवान सम्झिने, पूजा गर्ने, पाठ गर्ने, आफूले बलबुताले भ्याएसम्म गर्ने होइन, अथवा हामीलाई सम्झिने क्या हो कसो यस्तो यस्तो नराम्रो दिनमा मेरो यस्तो यस्तो काम पर्दैछ भनेर वाट्सएपमा केही दिन अगाडि नै, महिना दिन अगाडि नै लेख्नुभयो भने हामीले मेसेज हेर्न भ्याउँछौँ। लगभग तपाईँले पठाएको मेसेज हामी हप्ता दिन जति पछि मात्रै हेर्न भ्याउँदैछौँ। अहिले यति धेरै मेसेज आएका छन्, सयौँ मेसेज हुन्छन्, हेरेर मात्रै हुँदैन, हेरेर केही न केही त जवाब दिनु पर्यो, अनि त्यता हेर्न हेर्दै हप्ता दिन बितिहाल्दो रहेछ। त्यो कुरा रहेको छ। केही समय राखेर हामीलाई मेसेज गर्नुभयो भने हामी हेरेर रिप्लाई गर्नेछौँ। र समग्रतामा तपाईँ कन्या राशिका साथीका लागि यो महिनामा 75% साथीहरूको काम बन्छ, राम्रो हुन्छ, यो कुराकानी रहेको छ। 25% साथीहरूको काम बन्दैन, बिग्रन्छ, डुब्छ, नासिन्छ। किन? तपाईँको जन्मकालिक समयमा तपाईँलाई यो चाहिँ काम गर्नै हुँदैन है भनेर भनेको थियो ज्योतिषले वा भन्थ्यो ज्योतिषले वा त्यस्तो छ भने तपाईँ त्यस्तो काममा अहिलेसम्म हुनुहुन्छ भने त्यो बन्दैन, त्यो 25% अन्तर्गत पर्छ। अथवा कुनै काम कुनै व्यक्तिसँग पार्टनरसिपमा गर्नै नहुने अत्यन्त ठुलो दोष हुने साथीभाइसँग काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ मृत्यु षडाष्टक, दोष षडाष्टक छ भने त्यस्तो पनि बन्दैन, त्यो पार्टनरसिपको काम पनि बन्दैन। वा कुनै काम यस्तो निकृष्टमा काम गर्नुभयो कि साइतै नहेरिकन काम गर्नुभयो भने राम्रो हुँदैन। एकदमै राम्रो बिउ हो मेरो, एकदमै राम्रो खेत हो मेरो भनेर अहिले माघ महिनामा धान रोपेर फल्दैन, साइत पनि त चाहियो, मौसम पनि त चाहियो। त्यसो भएका कारणले गर्दा 75% साथीहरूको काम बन्छ, 25% चाहिँ त्यो भित्र पर्नुहुन्छ र तपाईँको काम बन्दैन। हामीले यहाँनिर कुराकानी जोड्यौँ। अब हामी कुराकानी जोड्छौँ तपाईँका लागि राम्रा अङ्क, नराम्रा अङ्कहरू। तपाईँ चिट्ठा काट्नुहुन्छ, अङ्क छान्नुहुन्छ, टिकट काट्नुहुन्छ भने यी अङ्कहरू राम्रा हुन्। यसको पनि व्याख्यात्मक अवस्था त्यहाँ मेष राशिमा हेर्न सक्नुहुन्छ, कहाँ कहाँ प्रयोग गर्न सक्नुहुन्छ, कसरी यो अङ्कलाई जगाउन सक्नुहुन्छ त्यहाँ मेष राशिमा हेर्न सक्नुहुन्छ। राम्रो अङ्क 3, 5, 7, दोहोरिँदा तेरिँदा अगाडि पछाडि जसरी आउँदा पनि यो राम्रो राम्रो नै हो। नराम्रो अङ्कहरू 1, 2, 8, दोहोरिँदा तेरिँदा पनि नराम्रै मात्रै हो। यो शून्य अङ्क सामान्य अङ्क, शून्य अङ्क जता आए पनि केही छैन, यसको प्लस पनि छैन माइनस पनि छैन, यो बराबर हो होइन, जता आए पनि हुन्छ, शुभ अशुभ केही पनि छैन। यहाँनिर कुराकानी बुझ्नुपर्ने, तपाईँ कहीँ कतै विशेष ठाउँमा जानुहुन्छ, विशेष व्यक्तिलाई भेट्नुहुन्छ होइन, ऊबाट काम बनोस् भन्ने चाहनुहुन्छ भने रातो रातो रङको कपडा लगाएर जानुहोला। यसो हेर्दा झलक्क रातो रातो देखिस्, पुरै रातो बनाउनुपर्छ, बेहुलेको जस्तो भनेको होइन, रातो रातो बनाउँदा राम्रो हुन्छ। सेतो बनाएर नजानु होला। यसो हेर्दा झलक्क झुलुक्क सेतो सेतो देखिने, बढी अधिक मात्रामा सेतो भयो भने मान्छेले पत्याउँदै पत्याउँदैन, ए मन लाग्दैन उसलाई, हेर्दैखेरि कस्तो कस्तो लाग्छ उसलाई, त सक्यो। त्यो कुरा विचार गर्नुहोला। र तपाईँले यो महिनामा सेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबारको दिनमा सेयर बजारमा लगानी गर्नुहोला, शुक्रबारको दिनमा सेयरमा लगानी गर्दै नगर्नुहोला। नेपालको कन्टेस्टमा शुक्रबार त खुल्दै खुल्दैन, तर विदेशमा रहने साथीहरूका लागि पनि हो हाम्रो राशिफल। यसो भएका कारणले गर्दा शुक्रबार चाहिँ सेयरमा लगानी नगर्नुहोला भनेका हौँ। र मङ्गलबार तपाईँले लगानी गर्न सक्नुहुन्छ, रियल इस्टेट क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। लगभग महिना दिनभन्दा छिटै किन्ने, यसो हेर्ने, अलिकति अलिकति नाफा निस्किहाल्ने, बाहिर निस्किहाल्ने, यस्तो गर्नुभयो, बुक क्लोज गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। यो कुरा साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा विचार गर्नुभयो भने धेरै राम्रो रहन्छ। अब यस्तो कुरा हुन्छ कहीँ भन्नुहुन्छ कतिपय साथीहरूले, अब भइरहेको छ।
हाम्रो राशिफल हेरेर उहाँले किनेर मैले त राम्रो गरेँ कमाएँ भन्नुहुन्छ होइन, साथीभाइले हामीलाई कमेन्ट गर्नुहुन्छ। विचार गर्नुहोस्, तपाईँको अनुमान त्यस किसिमको कम्पनीमा त्यति अवधिका लागि राम्रो पर्छ भन्ने कुरा हो। त्यहाँ त सयौं कम्पनी हुन्छन्, सबै किन्नु भनेको होइन, तपाईँको आफ्नो अनुमान सही पर्न जान्छ भन्ने कुरा हो। अरू सेयर बजारका होइन विगतका कुराहरूलाई कोट्याएर होइन टेक्निकल एनालाइसिस भन्छन्, कसैले कसैले के भन्छन्, यस्तो थियो ग्राफ, यस्तो थियो, उता थियो, गएको थियो होइन, अथवा लो क्याप भन्छन्, उनीहरूको कुरा हो त्यो। हाम्रो ज्योतिष शास्त्रको प्रक्षेपण, हाम्रो ज्योतिष शास्त्रसँग सम्बन्धित कुराकानी चाहिँ अधिक मात्रामा कुन कम्पनी कुन कुन कस्तो कस्तो व्यक्तिलाई मन पर्ने मन नपर्ने हुन्छ र तपाईँ त्यसबाट कसरी निकाल्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो हो, हाम्रो विश्वास, हाम्रो आस्था होइन। ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ, चन्द्रमा र सूर्य हाम्रा साक्षीहरू हुन्, तिनका आधारमा हामी कुराकानी जोड्छौँ आफ्नै ढङ्गमा। अब हामी कुराकानी जोड्छौँ समग्रतामा तपाईँ कन्या राशिका साथीका लागि स्वास्थ्यका दृष्टिकोणले यो माघ महिनामा तपाईँलाई रोग चाहिँ लाग्दैन, तर ला म त ठुलो रोग लाग्यो कि क्या हो, ला म त क्यान्सर भयो कि क्या हो, म त मर्छु कि क्या हो हुन्छ नि, डर चाहिँ लाग्छ, पिरोलो चाहिँ हुन्छ। रोग लाग्दैन तर पिरोलो हुन्छ भन्नका लागि तपाईँ शान्त रहने, रङ र स्वाद मिलाएर खानेकुरा खाने। अलग अलग रङ छन्, अलग अलग स्वाद छन्, फेरि शरीरमा पनि अलग अलग रङ छन्, अलग अलग स्वादका छन्, फेरि हाम्रा शरीरका सामग्री पनि। त्यति मिलाइदिने बित्तिकै प्रकृतिले कहाँ कता औषधि चाहिने हो आफै पठाइदिइहाल्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै सम्बन्धमा कामदारहरूसँग खुब राम्रो सम्बन्ध हुन्छ। जति सक्दो कामदारसँग काम लिनुपर्ने हो यो महिनामा मजाले फकाएर फुल्याएर टिप्स दिएर के गरेर कामदारसँग काम लिन सक्नुहुन्छ। सँगसँगै यो महिनामा प्रेम र दाम्पत्य जीवनमा मुद्दा मामिला वैमनस्य झगडा केही पर्न सक्छ। जोगिनु होला, चुप्पा लागेर बस्नु होला, झगडा नगर्नु होला, त्यो नै तपाईँका लागि उत्तम हुन्छ उपाय। र यात्रा गर्ने क्रममा तपाईँलाई फिर्ता यात्रा बढी मात्रामा राम्रो हुन्छ, फर्किने यात्रा बढी मात्रामा राम्रो हुन्छ। कहीँ जानुपर्नेछ हैन, आरोह गर्नुपर्नेछ भने तपाईँले विचार गर्नुपर्ने कुरा हनुमान चालिसा, हनुमान मन्त्र, यात्राका कुराहरू, मन्त्रहरू अथवा दोहदहरू खाने दिशाहरू विचार गर्दै जानुभयो भने राम्रो हुन्छ। भने शिक्षामा तपाईँलाई कसो कसो अनौठो तरिकाले जाँगर चल्न थाल्छ, कसो कसो नसोची नसोचिकन ठ्याक्कै पास हुन सकिन्छ, ब्याक पेपर छ भने ठ्याक्कै अगाडि बढ्न सक्छ हुन्छ नि। पहिला पहिला त्यति जाँगर नचलेको पनि अहिले कसो कसो जाँगर चल्छ। अलिकति ध्यान दिनु, अलिकति आफूले बल गर्नुभयो भने तपाईँले वर्षौंदेखि सोचेको, वर्षौंदेखि नभएको काम ठ्याक्क बन्न सक्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा चाहिँ एकदमै धैर्यताका साथमा प्रयास गर्नुहोला, हतार नगर्नुहोला। कुनै पनि काममा बडो सोच विचार पुर्याएर काम गर्नुभयो भने राम्रो हुन्छ। भने सँगसँगै जोगिनका लागि, नबिग्रनका लागि, नाश नहोस् भन्नका लागि आगोसँग जोगिनु अघिदेखि हामीले भनिरहेका छौँ। हरेक दिन बिहान चाँडै उठेर उठ्दै उड्दाउँदै गरेको सूर्यलाई नमस्कार गरेर, हे भगवान आगो देवता मलाई केही असर नगर्नु होला है, नडराइदिनु होला है, मेरो धन सम्पत्ति मेरो शरीर नजलाउनु होला है भनेर भन्दै गर्नु होला। अघि पनि हामीले भनेका थियौँ, यो कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछौँ। ज्योतिष शास्त्रले यस्तो किसिमको कुराकानी गर्दैछ, यो कुरा विशेष विचार पुर्याउनु होला। र सँगसँगै यो महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ भने यो महिनामा शुभ बेला विचार गर्नुहोला। शुभ बेलाका बारेमा हामीले दैनिक राशिफलमा भोलिको शुभ बेला आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको हाम्रो युट्युब च्यानलमा। र सँगसँगै यो महिनामा राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले मंगल ग्रहको मन्त्र जप्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः। मंगल ग्रहको मन्त्रले तपाईँलाई अम अङ्गारकाय नमःले लाभ हुन्छ, सुख हुन्छ, शोक हुन्छ अलिअलि भन्ने कुरा, शोकलाई घटाउने काम र अर्को सुखलाई बढाउने, लाभलाई बढाउने, सुखलाई बढाउने काम गर्छ त्यो मंगल ग्रहको मन्त्रले। तपाईँलाई यो महिनामा अधिक मात्रामा पढ्नुभयो भने राम्रो हुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ, कमेन्ट लेख्नुहुन्छ, मन पराएर साथीभाइलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। र तपाईँको लाइक कमेन्टले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हामी निकट भविष्यमा हाम्रो परिवार 2 लाखको परिवार हुन आँटेका छौँ। हामी अझ बढी उत्साही भएर हामी 2 लाख सब्सक्राइब पुगेपछि हाम्रा व्यक्तिगत कुराहरू केही केही सेयर गर्ने सोच बनाएका छौँ। हामीले जीवनका कालमा यो अध्ययनका क्रममा कहाँ कहाँ कसरी कसरी सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ र तपाईँ हाम्रो परिवार 2 लाख पुग्न आँटेको खुसियाली साटासाट गर्नेछौँ र हामीले कसरी काम गर्यौँ, कसरी सुरुवात गर्यौँ र कसरी यहाँ आइपुगेका छौँ त्यो पनि जोड्नेछौँ। 2 लाख सब्सक्राइबर पुगेपछि तपाईँ हामी सबैलाई बधाई दिँदै त्यो कुराकानी राख्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।